सरकारले जहिले पनि कुनै पनि मान्छेलाई बोलेका आधारमा यसले यदि जेल हाल्छ भने खड्ग प्रसाद ओलीज्यू ढुक्क हुनुहोस्, तपाईँले झुट बोल्नु भएको छ, म जेल हाल्छु। एउटा झुट बोल्नुको पनि सीमा हुन्छ नि।
मेरा दुईटा छोरा छन्, मलाई छोराको आश होइन, मलाई यो रविको आश हो।
कुरा गर्ने ढोको छ रवि तिमीलाई भेटेर कुरा गर्ने ढोको छ, खाएका छौ कि भोकै छौ यो मन रोको छ, खाएका छौ कि भोकै छौ यो मन रोको छ। मैले यही भनेर गाएकी थिएँ। र दुई चारजना भरौटेहरूले के भनेको छ, दुई चार सयको जना उर्लिएर हुन्छ, यो भिडलाई दुई चार सय देख्ने त्यसको आँखा के हो, किरा परेको हो। मैले भने तेरो आँखामा रतन्तो लागेछ, हरियो फलफुल बोकेर कहाँ भन्छु भनेको छ। नपाएका दुई चार सयको सोच यो जनमानसलाई त्यसले केही एउटा देख्यो होला, हो कि होइन भन्नुहोस्।
हेलो बाबु रवि, मेरो बाबुलाई कसरी आज रक्षा गरून्? म यही छाती थाप्छु, आइज गोली हान पर्छ नेपाललाई। आइज, मेरो घर पनि बचाए, ठेगाना बचाए, आइज। त्यो युवक निर्दोष युवालाई किन थुनिस्? एउटा जनता हो, एउटा बुद्ध हो, रवि भनेको बुद्ध हो। आजबाट रवि होइन, बुद्ध हो, बुद्ध हो, बुद्ध। कसले बिहे पायो? टाउको दुख्यो भने विदेश, पेट दुख्यो भने विदेश। हाम्रा छोराछोरीको पसिना खाएर, हाम्रा छोराछोरीको पसिना खाएर हो कि होइन भन्नु? हो कि होइन? रवि कस्तो?
आमा हजुरको नाम बताइदिनु।
मेरो नेत्र कुमारी अर्याल हो, मध्यबिन्दु 8 नवलपरासीबाट आएको म। मेरो दुईटा छोरा छन्, मलाई छोराको आश होइन, मलाई यो रविको आश हो।
जब यी पार्टीका कार्यकर्तालाई केही हुने बित्तिकै मानवाधिकार आयोग झोला बोकेर कुटु टुटु टुटु कुद्छ। जब 22 जना मान्छे बिना तपाईँको कारण प्रहरी हिरासतमा यातना सहित बसिरहँदाखेरि मानव अधिकारको म पनि आउँदैन। के यो मानव अधिकार आयोग हो? हो, म आग्रह गर्छु चितवनका मानव अधिकार कर्मीहरू हो, पार्टीको झोलाभन्दा अलि माथि उठिदिनु होला, न्यायका लागि लडिदिनु होला। यो राष्ट्रको न्याय चाहिएको हामीलाई। एकजना मान्छेले जब अन्याय परेका नागरिकलाई यसो गर्नु हुँदैन सरकार, यो तिमी गलत छौ सरकार भनिरहँदाखेरि झुटो रूपमा फसाउन पाइन्छ? पाइँदैन भने किन थुनेको त रवि दाईलाई? यो सरकारले जहिले पनि कुनै पनि मान्छेलाई बोलेका आधारमा यसले यदि जेल हाल्छ भने खड्ग प्रसाद ओलीज्यू ढुक्क हुनुहोस्, तपाईँले झुट बोल्नु भएको छ, म जेल हाल्छु। एउटा झुट बोल्नुको पनि सीमा हुन्छ नि। ए प्रचण्डज्यू, तपाईँको निर्वाचन क्षेत्र हो यो, आउनुहोस् यहाँ भाषण गर्ने, आउनुहोस्। जनताले पत्याउँछ कि पत्याउँदैन त्यतिखेर थाहा हुन्छ तपाईँलाई। भने पछाडि यो क्षेत्रमा बारम्बार भन्छु, रवि दाईका लागि भन्नुहोला तपाईँले, यो राजनीतिक भाषण होइन यो, किनकि यिनीहरूकै विरुद्धमा रवि दाईले लेखेको काण्डले आज जेल पुर्याएका छन्, बोलेको काण्डले।
आज रवि थुनिए, तपाईले शान्तिपूर्ण रूपमा आवाज उठाउनु भयो। आज रविलाई शान्तिपूर्ण रूपमा हामीले छुटाउन यदि सकेनौँ भने भोलि कुलमान घिसिङ थुनिनेछन् यो देशमा, भोलि महावीर पुन थुनिनेछन् यो देशमा। बुझ्नुभयो, यो देशमा जसले विकास र भलोको कुरा गर्छ त्यो मान्छे यो देशको अभिशाप जस्तो भएको छ। हामीलाई त्यसको ज्वलन्त उदाहरण मैले भोगेको छु। म भारतीय रहको एजेन्ट रे, देख्नु भएको छ पत्रिकामा यसरी लेख्छन्। फोन गर्छु पत्रकारलाई, ए महोदयज्यू किन लेख्नुभयो भने मलाई थाहा छैन भन्छन्। किनभने पका एजेन्ट को हुन् भन्ने त रको प्रमुख अस्ति आउँदाखेरि थाहा भइगयो नि। कानुनलाई खेल्न पाइन्छ, कानुनलाई खेल्न पाइन्छ कि पाइँदैन? पाइँदैन भने ती 22 जना र रबि लामिछाने लगायत 3 जनालाई किन थुनेको? यदि हिम्मत र दम छ भने कंगारू होटलको साउलाई ल्याएर झाकन होटलमा थुन्ने, कानुन छ भन्दैमा जे पायो त्यही गर्ने। अब नागरिक चुप्प लागेर बस्दैनन्, किनभने हामी कानुनी राज्यको पालना गर्छौँ। अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो धेरैलाई आपत्ति जनाए, मैले त्यत्तिकै भने होइन, संसदमा सम्बोधन गर्नुभयो, चितवनमा बुरुक बुरुक उफ्रिया छन्, हामी चुप लाएर बसेका होइनौँ, संविधान प्रयोग गरेर म जेल हाल्छु भन्नुभयो। म प्रधानमन्त्रीलाई आग्रह गर्छु, त्यही संविधानको त्यही सेक्सन प्रयोग गरेर चितवनका जनताले तिमीलाई जेल हाल्छन्। ढुक्क। सिंहदरबार नेपाल सरकारको अभिन्न अङ्ग हो, त्यसको हेड प्रधानमन्त्री केपी शर्मा ओली हुन् भने पोडीलाई पनि हतकडी हालेर चितना थुनाउन। किनभने अर्को कुरो नाम लिएकै भरमा यदि थुन्ने हो भने म अहिले घोषणा गर्छु, प्रधानमन्त्रीज्यू गर्मी भयो, मच्छरले टोक्यो, प्लिज ती मच्छरलाई पार्न गर्नलाई तपाईँले गर्नुभयो भने म झुन्डिएर मर्छु, प्रधानमन्त्रीलाई पक्रिने हो। तपाईँ ढुक्क हुनुहोस्, कानुनी पाटो पनि हामी बलियो बनाउँदै गएका छौँ, यहाँको जनमत समर्थन पनि बलियो हुँदै गएको छ। हामी कुनै पनि नागरिकमाथि अन्याय यो राज्यले गर्छ भने हामीलाई पनि त्यो संविधान पढ्न आउँछ, लेख्न आउँछ र त्यसलाई प्रयोग गर्न आउँछ। म प्रयोग गरेर देखाउँछु खड्ग प्रसाद ओलीज्यूलाई, त्यसपछि थाहा हुन्छ संविधान कसरी प्रयोग गरिन्छ भनेर। बडा संविधान जान्ने भएर आएछन्। रवि दाईले कसको विरोध गर्यो? यही भ्रष्टाचारीको विरोध गर्यो, आज त्यही भएर जेलमा थुनेका छन्। यिनै दलालको विरोध गर्यो, आज जेलमा थुनेका छन्। के यो सम्भव छ? छैन भने हामी भनौँ, लास्टमा हामी अन्तिममा भनौँ, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, अन्याय गर्न पाउँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। तिनीहरूले हावा हावा गफ गरेर चाहिँ हामीले सुनेर बस्नुपर्ने, हामीले सत्य सत्य कुराहरू चाहिँ हामी सुनिनुपर्ने। आज यसरी हावा गफ गर्ने, दुनियाँ गफ गर्ने, झुट बोल्ने। अर्जुन छेत्रीलाई जेल लगे थाहा छैन उसले झुट बोल्यो भनेर भने खड्ग प्रसाद ओलीलाई किन नलगे? झुट बोल्नुहुन्छ, प्रत्येक दिन झुट बोल्नुहुन्छ। बिहान उठ्यो झुट बोल्ने, बेलुका सुत्यो झुट बोल्ने, भने के का लागि लगिँदैन? त्यही प्रेमका लागि अमेरिकाबाट फर्केको व्यक्ति हो रबि लामिछाने। आज कुनै एकजना केटी कतारा रुन्छे, घर फोन गर्छ आफ्नो दाइभाइलाई, बिचरा दाइ जान्छ प्रहरी कार्यालयमा, जान्छ वैदेशिक रोजगार विभागमा, मेरो बहिनीलाई थुनिदिए, टुलु टुलु हेरेर बस्छन्, अझ मोबाइलमा फेसबुक चलाएर बस्छन्, बाबु 7 दिनपछि आऊ। त्यहाँ गएर उद्धार गर्ने व्यक्ति हो रबि लामिछाने। आज हामीले बिर्सेका छैनौँ। बिचरा एकजना बच्चीको रेप गर्छन्, प्रहरी कार्यालयमा जान्छ, रेप गर्यो हजुर भनेर जान्छ, प्रहरीले खुट्टा डन्डा देखाएर चुप भन्छ। अझ सुतेर बसेको प्रहरीलाई बिउजाउने व्यक्ति हो रबि लामिछाने। रवि दाईमाथि सरकारले पूर्वाग्रही गरेकै हो। यदि प्रमाण चाहिन्छ भने म दिन सक्छु। पहिलो प्रमाण हो, एउटा भिडियोको आधारमा कुनै पनि व्यक्तिलाई पक्रिने भए प्रधानमन्त्रीज्यूलाई पनि पक्रौँ। दोस्रो आधार हो, कंगारू होटलको साउलाई छानबिनसम्म पनि नगर्नु। तेस्रो आधार हो, त्यो भिडियोको डिजिटल ल्याब टेस्ट हुँदै नभएर त्यत्तिकै बजारमा ल्याएर प्रचारबाजी गर्नु। म आग्रह गर्छु, सर्वेन्द्र खनालज्यू पनि अस्ति आउनुभएको थियो हाम्रो आइजिपी साहब, तपाईँ आइजिपी हो कि पत्रकार महासङ्घको अध्यक्ष? आइजिपी भइदिए भए त मजाले त्यो भिडियोलाई राख्नुहुन्थ्यो। पत्रकार महासङ्घको अध्यक्ष भिडियो लिक गर्दै हिँड्नलाई अझ आएर ठुला कानुनका कुरा गर्छौ। आऊ गोलमेल सम्मेलन गरौँ, एउटा सत्य तथ्य छानबिन समिति बना सरकार। तेरो विश्वास छैन सरकार, हामीलाई पटक्कै छैन। निर्मला काण्डमा पनि तैँले समिति बनाई सरकार, जुन काण्डमा पनि समिति बनाई सरकार, वाइडवाडी काण्डमा पनि समिति बनाई सरकार, रवि काण्डमा पनि तैँले समिति बनाउँछस्। त्यो समितिको हामीलाई भरै छैन। हामी स्वतन्त्र समिति गठन गरौँ। नेपालको प्रत्येक तपाईँको रिपोर्टर्स क्लब लगायतका मिडिया सेक्टरमा प्रत्येक दिनको छानबिन गरौँ, अनि आएर बोलाउन हामीलाई पनि आउँछ छानबिन कसरी गर्नुपर्छ, तपाईँलाई मात्र आउने होइन प्रधानमन्त्रीज्यू। सरकार हो, न्यायका लागि लड्छौँ। के का लागि? हामी कुन देशका नागरिक हौ? शान्ति प्रेमी नागरिक हौ, गौतम बुद्धका देशका नागरिक हौ। कसैले पनि राष्ट्र सेवकमाथि हातपात गर्दैन है। त्यो तपाईँकै छोरा हो, तपाईँकै भतिजा हो। हामी त लड्छौँ त्यो टाउके र सिस्टमसँग, यहाँको सिपाहीसँग होइन है। धन्यवाद।
सिङ्गापुर गएर एउटा चाहिँ बिमारी भएको छु भनेर एउटा बहाना बनाएर प्रचण्ड जस्तो दलाललाई जिम्मेवारी दिएर ऊ सिङ्गापुरबाट फोनबाट अब देशको जानकारी बुझिरहेको छ। यो भनेको प्रचण्ड र केपीले कस्तो बनाए जनतालाई भने एउटा मतदाता र एउटा करदाता। अहिले कर किन यस्तो ल्याइयो चर्को कर।